2060 सालभन्दा अगाडि ब्याङ्कको अवस्था अत्यन्त खराब थियो हैन। जुन बेला चाहिँ अब यसको एनपिए नै 60% हाराहारीमा थियो हैन, अरू इन्डिकेटरहरू पनि नकारात्मक थियो। त्यसपछि ब्याङ्कमा एउटा वित्तीय क्षेत्र सुधार कार्यक्रम आयो। सुधार कार्यक्रममा आइसकेपछि पहिलेको जुन विकृतिहरू अथवा कमजोरीहरू थियो त्यो कमजोरीहरू पहिल्याउने कामहरू भयो र त्यस पछाडि अगाडि जाने क्रमहरू सुरु भयो। सरकारको स्वामित्व भएको सङ्घ संस्थाहरू हुनुसाथै त्यो चाहिँ फेलर हुन्छ, त्यसले सर्भिस डेलिभरी गर्न सक्दैन, त्यो चाहिँ घाटामा जान्छ, त्यो चाहिँ डुब्छ वा बन्द गर्नुपर्छ वा चाहिँ के छ भने जहिले पनि सरकारले सपोर्ट गर्नुपर्छ भन्ने खालको किसिमको मान्यताहरू रहिरहेको छ र कतिपय अवस्थामा कतिपय संस्थाहरूमा त्यो कुराहरू भएको पनि हो। मलाई लाग्छ के छ भने सरकारको स्वामित्व भए तापनि हामीहरू के छ भन्दाखेरि जसरी अरू निजी क्षेत्रकोसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ, प्रतिस्पर्धा गरिरहेको छ र त्यो सफल हुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। र मैले मेरो स्टाफहरूलाई अथवा मेरो टिमलाई काम गर्दाखेरि के छ भने हामीले जुन लक्ष्य लिएको छौँ त्यो लक्ष्यमा हामी किन पुग्ने र कसरी पुग्ने भन्ने कुरा मलाई चाहिँ लाग्छ त्यो भिजनमा स्पष्ट गरेको छु जस्तो मलाई लाग्छ। अब हामी के गर्छौँ भन्दाखेरि यो सङ्घीयताको संरचना अनुसार सातैवटा प्रदेशमा चाहिँ हामी हाम्रो संरचना बनाउँदैछौँ। हामीले त्यो कार्यालयहरू स्थापना गर्दैछौँ र त्यहाँबाट के छ भने प्रत्येक प्रदेशलाई त्यही प्रदेशको चाहिँ राजधानीबाट हामी हाम्रो ब्याङ्कहरू सञ्चालन गरेर हेर्छौँ। अहिले हामी 5% बिलो 3% 4%को कुरा गरिरहेछौँ होइन। हिजो 24 अरब चाहिँ के छ भने घाटामा क्युमुलेटिभ लस भएको र नाफा भन्ने कुरो चाहिँ ब्याङ्कले हुन्छ र भन्ने खालको चाहिँ परिकल्पना गरेको ठाउँमा अझ हामी चाहिँ के छ भनेदेखि एकै वर्षमा चाहिँ हामी चाहिँ 4-5 अरब चाहिँ 4 अरब चाहिँ हामी चाहिँ के छ भने नाफा गरिरहेको छौँ। हाम्रोभन्दा अगाडिका पूर्वजहरू भन्छ नि, अगाडिका मान्छेहरूको पनि के छ भने नाम लिनुपर्ने हुन्छ होइन। जस्तो योभन्दा अगाडिको जुन विदेशी व्यवस्थापन थियो, अगाडिका सिओहरू थियो, उहाँहरूको पनि के छ भने योगदानहरू रहेर त्यसलाई मैले के गरेँ भन्दाखेरि अझै उचाइमा लानको निमित्त त्यो जगलाई टेकेर भन्छ नि, जगलाई टेकेर के छ भने माथि उठ्ने काम चाहिँ मैले गर्न सफल भएँ भनौँ न। सबैभन्दा चाहिँ मैले भने त्यहाँभित्र चाहिँ वातावरण चाहिँ बिग्रियो भने अथवा वातावरण चाहिँ राम्रो भएन भनेदेखि सबैभन्दा चाहिँ के छ भने जस्तैसुकै भए पनि काम गर्न सकिन्न, एउटा कुरा चाहिँ त्यो हो होइन। अनि दोस्रो कुरो चाहिँ टिम स्पिरिटको कुरा पनि हो। टिम स्पिरिट भन्नाले मैले खालि मात्र हाम्रो बोर्डदेखि लिएर होइन, हाम्रो बोर्डदेखि लिएर उच्च व्यवस्थापनदेखि लिएर तलसम्मका हाम्रो सबैको सोचाइहरू अथवा हामीले काम गराइहरू दृष्टिकोणहरू एक रूपमा जाने खालको कुराहरूको जुन युनिफर्मिटी हुन्छ त्यो खालको दोस्रो कुराहरू हो। अर्को कुराहरू चाहिँ भनेको कर्मचारीहरूलाई जुन खालको सहभागिता हुने अथवा एउटा चाहिँ ओनरसिपको भावना जगाउने खालको कुराहरू तेस्रो कुराहरू हो। चौथो कुरोहरू भनेको अलिकति हामीले चाहिँ हाम्रो जस्तो देशमा अलिक संस्थागत सुशासनको मामलामा पनि हामीले कायम गर्न सक्यौँ भने त्यो पनि के छ भन्दाखेरि सफलता लाने सूत्रहरू हुन् भन्ने कुरो मलाई लाग्छ। पुँजीको दृष्टिकोणले, नाफाको दृष्टिकोणले, डिपोजिटको दृष्टिकोणले, क्रेडिट दृष्टिकोणले, नेटवर्कको दृष्टिकोणले हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कलाई सबै इन्डिकेटरमा अब्बल बनाउँछौँ। वाणिज्य ब्याङ्क चाहिँ हरेक क्षेत्रमा चाहिँ ब्याङ्किङ क्षेत्रमा हरेक क्षेत्रमा यो चाहिँ एक नम्बरको हुनुपर्छ र अरूलाई हेर्दाखेरि के छ भन्दाखेरि वास्तवमा सरकारले जुन सोचेर ब्याङ्क स्थापना गरेको थियो त्यो स्थापना चाहिँ एकदमै सार्थक भयो भन्ने चाहिँ बनाउनुपर्छ भन्ने मेरो चाहिँ सपना त्यो छ।